यशैया अध्याय 56। अरूहरूका निम्ति उद्धार। परमप्रभु यसो भन्नुहुन्छ, न्याय कायम राख, जे ठिक छ त्यो गर, किनकि मबाट पाउने उद्धार नजिकै छ र मेरो धार्मिकता चाँडै प्रकट हुनेछ। त्यो मानिस धन्य हो जसले यो गर्दछ, त्यो मानिस जो यो कुरामा स्थिर रहन्छ, जसले सबाथ दिन बिटुलो नपारी मान्छ र आफ्नो हात कुनै पनि खराब गर्नबाट अलग राख्छ। परमप्रभुसँग आफूलाई बन्धनमा बाँधेको कुनै विदेशीले यस्तो नभनोस्, निश्चय नै परमप्रभुले मलाई आफ्नो प्रजाबाट अलग गर्नुहुनेछ। कुनै पनि नपुंसकले यस्तो उजुर नगरोस्, हेर, म त सुकेको रुख हुँ। किनकि परमप्रभु भन्नुहुन्छ, मेरा सबातहरू पालन गर्ने, मलाई इच्छा लागेको काम गर्ने र मेरो करारलाई दृढतापूर्वक समात्ने नपुंसकहरूलाई म मेरो मन्दिर र त्यसका पर्खालहरूभित्र छोराछोरीहरू भन्दा पनि अझ असल स्मारक तुल्याउने छु र तिनीहरूलाई अझ असल नाउँ दिनेछु। म तिनीहरूलाई कहिल्यै नकाटिने अनन्तको नाउँ दिनेछु। परमप्रभुको सेवा गर्न, परमप्रभुको नाउँलाई प्रेम गर्न र उहाँको आराधना गर्न, सबाथ दिन बिटुलो नपारी मान्न र मेरो करार पालन गर्न परमप्रभुमा बाँधिएका सबै विदेशीहरूलाई म मेरो पवित्र पर्वतमा लिएर आएर मेरो प्रार्थनाको घरमा आनन्दित तुल्याउनेछु। तिनीहरूका होम बलि र बलिदानहरू मेरो वेदीमा ग्रहणयोग्य हुनेछन्, किनकि मेरो भवन सबै जातिहरूका निम्ति प्रार्थनाको घर बनिनेछ। इजरायलका निकालिएकाहरूलाई भेला गराउनुहुने परमप्रभु परमेश्वर यो घोषणा गर्नुहुन्छ, भेला भइसकेकाहरू बाहेक म तिनीहरूकहाँ अझै अरूलाई पनि भेला गर्नेछु। दुष्टहरूका विरुद्धमा परमेश्वरको दोषारोपण। हे मैदानका सबै पशु हो, आओ, हे वनका सबै पशु आएर खाओ। इजरायलका पहरेदारहरू अन्धा भएका छन्, तिनीहरू सबै ज्ञानविहीन छन्। तिनीहरू भुक्न नसक्ने गुङ्गो कुकुर जस्तै छन्, पल्टिरहने र सपना देख्ने, सुत्न मात्र तिनीहरू मन गर्छन्। तिनीहरू त साह्रै भोकाएका कुकुरहरू हुन्, तिनीहरू कहिले अघाउँदैनन्। ती अबुझ गोठालाहरू हुन्, तिनीहरू जम्मै आफ्नै बाटोतिर लागेका छन्, प्रत्येकले आफ्नै लाभ मात्र खोज्छन्। तिनीहरू हरेक भन्छन्, आओ मलाई दाखमत ल्याउन देऊ, हामी कडा दाखमत खुब पियौँ, भोलि पनि आजको दिन झैँ हुनेछ अथवा आजभन्दा अझ राम्रो। यशैया अध्याय 57। धर्मी मानिसहरू नष्ट हुन्छन् र त्यस कुराको कसैले आफ्नो मनमा वास्ता गर्दैन। भक्त मानिसहरू उठाइ लगिन्छन्, तर कसैले बुझ्दैन कि दुष्टदेखि जोगाइनलाई धर्मी मानिस उठाइ लगिन्छन्। धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन्, तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउँछन्। तर हे झाँक्रिनीका छोराहरू र व्यभिचारी र वेश्याका सन्तान हो, यहाँ आओ। तिमीहरू कसलाई ठट्टा गर्छौ? तिमीहरू कसका विरुद्धमा मुख भुवाउँदै जिब्रो निकाल्दछौ? के तिमीहरू बाघीहरूका सन्तान होइनौ र झुटाका छोराछोरीहरू? तिमीहरू फलाटका रुखहरूका बीचमा र हरेक झ्याम्म परेका रुखमुनि काम वासनाले उत्तेजित हुन्छौ। तिमीहरू आफ्ना छोराछोरीहरूलाई खोल्सा र चट्टानका खाँदाहरूमा बलि गर्छौ। खोल्साका चिल्ला ढुङ्गाहरूमध्येका मूर्तिहरू तिमीहरूका भाग हुन्, तिनीहरू नै तिमीहरूका भाग भए। हो, तिनीहरूकै निम्ति तिमीहरूले अर्धबलि र अन्नबलि चढाएका छौ। यस्ता कुराहरू जान्दा जान्दै पनि के मैले आफ्नो मन नरम गर्ने? अग्लो र उच्च डाँडामा तिमीहरूले आफ्नो ओछ्यान बनाएका छौ। त्यहाँ तिमीहरू आफ्ना बलिदान चढाउन गयौ। तिमीहरूका ढोका र चौकसको पछाडि तिमीहरूले अन्य जातिहरूका चिन्हहरू राख्यौ। मलाई त्यागेर तिमीहरूले आफ्नो ओछ्यान उघार्यौ। तिमीहरू त्यसमा चढ्यौ र उर्दङ्गै पार्यौ। तिमीहरूले तिनीहरूसित बाचा बाँध्यौ जसको ओछ्यान तिमीहरू मन पराउँछौ र तिमीहरूले तिनीहरूको नङ्गता हेर्यौ। तिमीहरू मोलोक कहाँ भद्रगसोको तेल लिई खुब सुगन्धित तेल लगाएर गयौ। तिमीहरूले आफ्ना राजदूतहरूलाई टाढा टाढा पठायौ र आफूलाई चिहानसम्मै पुर्यायौ। तिमीहरूका सबै चालको कारण तिमीहरू थाक्यौ, तापनि तिमीहरूले यसो भनेनौ, आशा छैन। तिमीहरूले नयाँ बल पायौ, यसैले तिमीहरूले मूर्छा खाएनौ। तिमीहरूले कसको डर र भय मानेकोले म प्रति झुट भयौ?
र न त मेरो सम्झना गर्यौ, न तिमीहरूको मनमा मेरो विचार गर्यौ। के धेरै समयसम्म म मौन बसेकाले तिमीहरू मेरो डर मान्दैनौ? तिमीहरूको धार्मिकता र तिमीहरूका काम म खुलस्त गर्नेछु र तीबाट तिमीहरूलाई केही लाभ हुने छैन। तिमीहरूले सहायताको निम्ति पुकारा गर्दा तिमीहरूले बटुलेका मूर्तिहरूले तिमीहरूलाई बचाउन्। बतासले तिनीहरूलाई उडाएर लैजानेछन्, एकै सासले तिनीहरू जम्मैलाई उडाएर जानेछ। तर जुन मानिसले मलाई आफ्नो शरणस्थान बनाउँछ त्यो चाहिँ देशको हकवाला हुनेछ र मेरो पवित्र पर्वतको अधिकारी हुनेछ। पश्चातापीलाई सान्त्वना। अनि यसो भनिनेछ, बनाओ बनाओ, मूल बाटो तयार गर, मेरो प्रजाको बाटोदेखि बाधा हटाओ, किनकि सदा सर्वदा जीवित हुनुहुने उच्च र श्रेष्ठ जसको नाउँ पवित्र हो, उहाँ भन्नुहुन्छ, म उच्च र पवित्र ठाउँमा बस्दछु, विनम्रको आत्मा जागृत गराउन र पश्चातापीको हृदय जागृत गराउन त्यससँग पनि बस्दछु जो आत्मामा पश्चातापी र विनम्र छ। म सधैँ दोषी ठहराउने छैन र म सधैँ क्रोधित हुने छैन, नत्र त मेरो सामुन्ने मानिसको आत्मा शिथिल हुने थियो। मैले सृष्टि गरेको मानिसको सास त्यसको पापले भरिएको लोभको कारण म रिसाएको थिएँ। मैले त्यसलाई दण्ड दिएँ र मेरो मुख लुकाएँ, तर पनि त्यो आफ्नै चालमा अटेरी गरेर चल्दै रह्यो। मैले त्यसका चालहरू देखेँ, तर त्यसलाई म निको पार्नेछु। म त्यसलाई डोर्याउनेछु र फेरि सान्त्वना दिनेछु। इजरायलमा विलाप गर्नेहरूका मुखमा प्रशंसा उत्पन्न गराउनलाई टाढा र नजिक बस्ने दुवैलाई शान्ति होस्, शान्ति, परमप्रभु भन्नुहुन्छ। म तिनीहरूलाई निको पार्नेछु, तर दुष्टहरू चाहिँ छाल उठेको समुद्र झैँ हुन्, जो शान्त हुन सक्दैनन्, जसको पानीले मैला र हिलो बाहिर फ्याँक्छ। दुष्टलाई शान्ति हुँदैन भनी मेरो परमेश्वर भन्नुहुन्छ। यशैया अध्याय 58। साँचो उपवास। चर्को गरी करा नथाम, तुरहीको आवाज जस्तै उच्च स्वरले करा। मेरो प्रजालाई तिनीहरूको बाघीपन र याकूबको घरानालाई तिनीहरूका पाप जनाइदे, किनकि तिनीहरूले मलाई दिनहुँ खोज्छन्। जे ठिक छ त्यही गर्ने र आफ्ना परमेश्वरको आज्ञा भङ्ग नगर्ने, तर मेरो मार्ग जान्न इच्छा गर्ने जाति जस्तै तिनीहरू देखिन्छन्। तिनीहरू मसँग उचित निर्णय माग्छन् र परमेश्वर तिनीहरूका नजिकै आउन् भनी उत्साह भएका देखिन्छन्। तिनीहरू भन्छन्, हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न? हामीहरू विनम्र भयौँ र तपाईँ किन ध्यान दिनुहुन्न? तापनि तिमीहरूका उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पूरा गर्दछौ र तिमीहरूका कामदारहरू सबैलाई तिमीहरू शोषण गर्दछौ। तिमीहरूका उपवासको दिन लडाईँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछन्। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ। के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने, के निगालो झैँ आफ्नो शिर झुकाउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र यो हो? के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहणयोग्यको दिन भन्छौ? अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? आफ्नो भोजन भोकासित बाँडचुट गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र? तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्किनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्लोतिरको रक्षक हुनेछ। तब तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभुले जवाफ दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यहीँ छु। यदि तिमीहरूले आफ्नो बीचबाट अत्याचारको जुवा फालिदियौ, अरूलाई औँला ठाडो गर्न र ईर्ष्यापूर्ण कुरा बोल्न त्याग्यौ अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोकाहरूका निम्ति दियौ र अत्याचारमा परेकाहरूको आवश्यकता पूरा गरिदियौ भने तिमीहरूको ज्योति अँध्यारोमा चम्कनेछ र तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ। परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनुहुनेछ र घामको उमुख गर्मी परेका ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ र तिमीहरूका हाडहरूलाई बलिया पार्नुहुनेछ।
तिमीहरू प्रशस्त पानीले भिजिएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौ। तिमीहरूका मानिसहरूले पुराना भग्नावशेष फेरि बनाउनेछन्, धेरै पुराना जगहरू तिनीहरूले उठाउनेछन्। तिमीहरू भत्केका पर्खालहरू निर्माण गर्ने र बस्ने घरहरूका निम्ति बाटो फेरि नयाँ बनाउनेहरू भनिनेछौ। तिमीहरूले मेरो सबाथ दिन तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भने र परमप्रभुको सबाथलाई आदरणीय ठान्यौ र आफ्नो इच्छा अनुसार नगरी यस दिनलाई मान्यता दियौ र यसमा आफ्नो खुसी नगरी व्यर्थको कुरा गरेनौ भने तिमीहरू परमप्रभुमा रमावट पाउनेछौ र म तिमीहरूलाई देशका उच्च स्थानहरूमा सवार गर्ने तुल्याउनेछु र म तिमीहरूलाई तिमीहरूका पुर्खा याकूबको उत्तराधिकारबाट भोज खुवाउने तुल्याउनेछु। परमप्रभुको मुखले यसो भन्नु भएको छ। यशैया अध्याय 59। पाप, पश्चाताप र छुटकारा। निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। किनकि तिमीहरूका हात रगतले र तिमीहरूका औँला दोषले पोतिएका छन् र तिमीहरूका ओठले झुट कुराहरू बोलेका छन् र तिमीहरूको जिब्रोले दुष्ट कुराहरू बक्दछ। कसैले न्याय माग्दैन, कसैले इमान्दारी साथ वकालत गर्दैन। तिनीहरू खोक्रो तर्कमा भर पर्छन् र झुट बोल्छन्। तिनीहरू अवरोध रच्छन् र अधर्म जन्माउँछन्। तिनीहरू साबे सर्पका फूल ओथार्छन् र माकुराको जाल बुन्छन्। तिनीहरूका फूल खाने जोसुकै पनि मर्नेछ र त्यसलाई फुटायो भने साँपको बच्चा निस्किन्छ। तिनीहरूका जालले वस्त्र बनिँदैन, तिनीहरूले बनाएका थोकहरूले तिनीहरू आफैलाई ढाक्न सक्दैनन्। तिनीहरूका काम अधर्मका काम हुन् र अधर्मका काम नै तिनीहरूका हातमा हुन्छन्। तिनीहरूका खुट्टा पापको कामतिर दौडन्छन् र तिनीहरू निर्दोषको रगत बगाउन हतार गर्छन्। तिनीहरूका विचार अधर्मका विचार हुन्। उजाड र नाशले तिनीहरूको बाटो चिनाउँछ। तिनीहरू शान्तिको बाटो चिन्दैनन् र तिनीहरूका मार्गमा न्याय छैन। तिनीहरूले आफ्ना मार्गहरू बाङ्गाटेढा बनाएका छन्, त्यहाँबाट हिँड्ने कसैले शान्तिलाई जान्ने छैन। यसैले न्याय हामीहरूदेखि टाढा भएको छ, धार्मिकताले हामीलाई भेटाउन सक्दैन। हामीहरू उज्यालोको बाटो हेर्छौँ तर सबै अन्धकार छ, प्रकाशको बाटो हेर्छौँ तर घोर अन्धकारमा हिँड्दछौँ। अन्धा मानिस चाहिँ हामी भित्ता छाम्दछौँ, आँखा नभएकाहरूले चाहिँ हामी आफ्नो बाटो छाम्दछौँ। हामी मध्य दिनमा पनि साँझमा झैँ ठेस खान्छौँ, बलियोहरूका बीचमा हामी मरेका झैँ छौँ। हामी सबै भालु झैँ कराउँछौँ र ढुकुर झैँ साह्रै विलाप गर्दछौँ। हामी न्याय माग्दछौँ तर कतै पाउँदैनौँ, मुक्तिको बाटो खोज्छौँ तर त्यो हामीबाट टाढा छ। किनकि हाम्रा अपराध तपाईँको दृष्टिमा अनेक छन् र हाम्रा पापले हाम्रै विरुद्धमा गवाही दिन्छन्। हाम्रो अपराध हामीसितै छन् र हाम्रा अधर्महरू हामी स्वीकार गर्दछौँ। परमप्रभुको विरुद्धमा बाघीपन र विश्वासघात, हाम्रा परमेश्वरलाई प्युठाउ देखाई अत्याचार र विद्रोह रचेका छौँ र हाम्रा हृदयले उत्पन्न गरेका झुट कुराहरू हामीले बोलेका छौँ। यसैले न्याय पछ्यौलीतिर हटाइएको छ र धार्मिकता टाढा भएको छ। सत्यले चाहिँ सडकहरूमा ठेस खाएको छ र इमान्दारीले प्रवेश गर्न सक्दैन। सत्यता कहीँ पनि पाइँदैन र दुष्टदेखि अलग बस्ने जोसुकै पनि शिकार बन्छ। परमप्रभुले हेर्नुभयो र न्याय रहेन भनेर उहाँले रिसाउनुभयो। कोही रहेनछ भनी उहाँले देख्नुभयो र कोही मध्यस्थ पनि नभएकाले अचम्म मान्नुभयो। यसर्थ उहाँकै आफ्नै बाहुलीले त्यसको निम्ति उद्धार ल्याउनुभयो र उहाँकै धार्मिकताले त्यसलाई थाम्नुभयो। उहाँले धार्मिकताको छातापाता र शिरमा मुक्तिको टोप पहिरनुभयो। उहाँले साटो लिने वस्त्र लगाउनुभयो र जोशलाई पोसाक झैँ पहिरनुभयो। तिनीहरूले गरे अनुसार उहाँले तिनीहरूलाई साटो लिनुहुनेछ। उहाँका विरोधीहरूमाथि क्रोध र उहाँका बैरीहरूमाथि बदला। टापुका देशहरूलाई तिनीहरूले गरे जस्तै उहाँले बदला दिनुहुनेछ।
पश्चिमका देशहरूदेखि मानिसहरूले परमप्रभुका नाउँको भय मान्नेछन् र सूर्योदयदेखि तिनीहरूले उहाँको महिमाको सम्मान गर्नेछन्, किनकि उहाँ ओर्लोदो बाढ जस्तै आउनुहुन्छ, जसलाई परमप्रभुको सासले हाँकेर ल्याउँछ। आफ्ना पापको पश्चाताप गर्ने याकूबका सन्तानहरूका निम्ति मुक्तिदाता सियोनमा आउनुहुनेछ, परमप्रभु घोषणा गर्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, मेरो करार तिनीहरूसित चाहिँ यही हुनेछ, मेरो आत्मा जो त माथि छ र मेरो वचन जो मैले तेरो मुखमा हालिदिएको छु, त्यो तेरो मुखबाट, तेरो छोराछोरीका मुखबाट र तिनीहरूका सन्तानका मुखबाट अबदेखि उसो सधैँभरिका निम्ति हट्ने छैनन्, परमप्रभु भन्नुहुन्छ।
यशैया अध्याय 60। सियोनको महिमा। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अन्धकारले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। तेरा आँखा उठाएर चारैतिर हेर, तिनीहरू सबै जम्मा भएर तँ कहाँ आउँछन्। तेरा छोराहरू टाढाबाट आउँछन् र तेरा छोरीहरू हात हातमा बोकेर ल्याइन्छन्। तब यो देखेर तँ उज्जवल हुनेछस् र तेरो हृदय आनन्दले गदगद हुनेछ। समुद्रका धन तँतर्फ ल्याइनेछन्, जाति जातिको सम्पत्ति तँ कहाँ आउनेछ। ऊँटहरूका बथान, मिधान र एपाका सवारी ऊँटहरूले तेरो देश ढाक्नेछ। सेबाटका सबैजना परमप्रभुको प्रशंसा गर्दै सुन र धूप लिएर आउनेछन्। केदारको सबै भेडा बाख्राहरूका बगाल तँ कहाँ जम्मा हुनेछन्। नबायोतका भेडाहरूले तेरो सेवा गर्नेछन्। तिनीहरू बलिस्वरूप मेरो वेदीमा ग्रहणयोग्य हुनेछन् र मेरो महिमाको मन्दिरलाई म सिँगार्नेछु। बादल झैँ उड्ने र ढुकुर झैँ तिनीहरूका गुडतिर उड्ने यी को हुन्? निश्चय नै टापुहरूले मलाई हेर्छन्। अघि अघि चाहिँ तर्सिसका व्यापारी जहाजहरू छन्। परमप्रभु तेरा परमेश्वरको निम्ति, अर्थात् इजरायलका परमपवित्रका सम्मानको निम्ति तिनीहरूले तेरा छोराहरूलाई तिनका सुन र चाँदीसित टाढा टाढाबाट ल्याउँछन्, किनकि उहाँले तँलाई गौरवले युक्त पार्नु भएको छ। विदेशीहरूले तेरा पर्खाल फेरि बनाउनेछन् र तिनका राजाहरूले तेरा सेवा गर्नेछन्। मेरो क्रोधमा मैले तँलाई हिर्काएँ, तापनि मेरो निगाहमा म तँलाई टिठाउनेछु। तेरा सहरका मूल ढोकाहरू निरन्तर खुल्ला रहनेछन्। मानिसहरूले तँ कहाँ जाति जातिका धन सम्पत्ति ल्याउन र तिनका राजाहरू अघि अघि विजय जुलुस साथ पस्न ती ढोकाहरू दिनरात कहिल्यै बन्द हुने छैनन्, किनकि तेरो सेवा नगर्ने जाति वा राज्य नष्ट हुनेछ, त्यो बिल्कुलै नष्ट हुनेछ। लेबनानको गौरव तँ कहाँ आउनेछ, सल्लोहरू र धुपीका रुख समेत मेरो पवित्र स्थान सुन्दर बनाउनलाई आउनेछन् र म मेरो चरणको स्थानलाई गौरवमय बनाउनेछु। तँलाई सताउनेहरूका छोराहरू तँ कहाँ शिर निहुराउँदै आउनेछन्, तँलाई घृणा गर्नेहरू सबै तेरा खुट्टामा निहुरनेछन्। तिनीहरूले तँलाई परमप्रभुको सहर, इजरायलका परमपवित्रको सियोन भन्नेछन्। तँ त्यागिएकी र घृणित भएकी, तँबाट भएर कोही नगए तापनि म तँलाई सदाको गौरव र सबै पुस्ताको आनन्द तुल्याउनेछु। तैँले जाति जातिहरूको दुध पिउनेछस् र राजकीय थुन हुनेछस्। त्यस बेला तैँले जान्नेछस् कि म परमप्रभु तेरा मुक्तिदाता र तेरो उद्धार गर्ने याकूबको परम शक्तिशाली हुँ। काँसाको सट्टा सुन र फलामको सट्टा चाँदी म ल्याउनेछु र काठको सट्टा काँसा र ढुङ्गाको सट्टा फलाम ल्याउनेछु। शान्तिलाई तेरो राज्यपाल र धार्मिकतालाई तेरा शासक तुल्याउनेछु। तेरो देशमा फेरि कहिले उपद्रव सुन्ने छैन, तेरो सिमानाभित्र बर्बादी र विनाश सुनिने छैन। तर तैँले तेरा पर्खाललाई मुक्ति भन्नेछस् र तेरा मूल ढोकालाई प्रशंसा। दिनमा सूर्यले फेरि कहिले तँलाई ज्योति दिने छैन, नत्र चन्द्रमाको उज्यालो तँमाथि चम्कनेछ, किनकि परमप्रभु नै तेरो सदाको ज्योति र तेरा परमेश्वर चाहिँ तेरो महिमा हुनुहुनेछ। तेरो सूर्य फेरि कहिले अस्ताउने छैन र तेरो चन्द्रमा पनि घट्ने छैन। परमप्रभु तेरो सदाको ज्योति हुनुहुनेछ र तेरो शोकका दिनको अन्त्य हुनेछ।
तब तेरा सबै प्रजा धर्मात्मा हुनेछन् र तिनीहरूले सदाको निम्ति देशको अधिकार गर्नेछन्। मेरो गौरव प्रदर्शन गर्न तिनीहरू मैले रोपेका बिरुवा, मेरो हातका काम हुन्। तिमीहरूमध्ये थोरै चाहिँ हजार हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पुरा गर्नेछु। यशैया अध्याय 61। परमप्रभुका निगाहको वर्ष। परमप्रभु परमेश्वरका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको छ। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नुभएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछन्। तिनीहरूले पुराना भग्नावशेष पुनर्निर्माण गर्नेछन्, नष्ट भएका ठाउँहरू तिनीहरूले फेरि बनाउनेछन् र पुस्तौँदेखि भग्नावशेष भएर रहेका सहरहरूलाई तिनीहरूले फेरि नयाँ बनाउनेछन्। परदेशीहरूले तेरा भेडा बाख्राहरूलाई चराउनेछन् र विदेशीहरूले तेरा जमिन र दाखबारीमा काम गर्नेछन्। अनि तिमीहरू परमप्रभुका पुजारी भनिनेछौ, तिमीहरूलाई हाम्रा परमेश्वरका सेवक नाउँ दिइनेछ। तिमीहरूले जाति जातिहरूका धन सम्पत्ति खानेछौ र उनीहरूकै धनमा तिमीहरूले गौरव गर्नेछौ। तिनीहरूका शर्मको सट्टा मेरा प्रजाले दोबर पाउनेछन् र आनन्दको सट्टा तिनीहरूलाई आफ्ना उत्तराधिकारमा रमाउनेछन्। यसै कारण तिनीहरू आफ्नै देशका दोबर भागका हकदार हुनेछन् र अनन्तको आनन्द तिनीहरूका निम्ति हुनेछ। किनभने म परमप्रभु चाहिँ न्यायलाई प्रेम गर्दछु, डकैत र अधर्म मलाई घृणा लाग्छ। म आफ्नो विश्वसनीयतामा तिनीहरूलाई इनाम दिनेछु र तिनीहरूसित सदाको करार बाँध्नेछु। तिनीहरूका सन्तान जाति जातिहरूका बीचमा र तिनीहरूका बालबच्चाहरू मानिसहरूका बीचमा चिनिनेछन्। तिनीहरूलाई देख्ने सबैले ती परमप्रभुबाट आशिष पाएका सन्तान हुन् भनी स्वीकार गर्नेछन्। म परमप्रभुमा साह्रै आनन्दित हुन्छु। मेरो प्राणले मेरा परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। जसरी दुलहाले आफ्नो शिर पुजारीले सिँगारे झैँ सिँगार्छन् र दुलहीले आफैलाई रत्नहरूले आभूषित गर्छिन्। किनकि जसरी भूमिले आफ्नो बिरुवा उमार्छ र जसरी बगैँचाले बिउहरू उमार्छ, त्यसरी नै परमप्रभु परमेश्वरले धार्मिकता र प्रशंसा सारा जातिहरूका सामु नै उत्पत्ति गर्नुहुनेछ। यशैया अध्याय 62। सियोनको नयाँ नाउँ। सियोनको खातिर म चुप लाग्ने छैन, यरूशलेमको खातिर म चुपचाप बस्ने छैन, जबसम्म त्यसको धार्मिकता उषाको उज्यालो जस्तै र त्यसको मुक्ति राँको झैँ चहकिलो बलिरहेको देख्दिन। जाति जातिहरूले तेरो धार्मिकता र सबै राजाहरूले तेरो गौरव देख्नेछन् र तँ चाहिँ परमप्रभु आफैले राख्नुभएको नयाँ नाउँद्वारा कहलाइनेछस्। त परमप्रभुको हातमा गौरवमय मुकुट र तेरा परमेश्वरको हातमा एउटा राजकीय शिरपेच हुनेछस्। त फेरि कहिल्यै त्यागिएकी भनिने छैनस्, तेरो देश फेरि कहिल्यै उजाडिएको भनिने छैन। तर तँ त हेप्सिबा भनिनेछस् र तेरो देश ब्युलाह भनिनेछ, किनकि तँसित परमप्रभु खुसी हुनुहुनेछ र तेरो देशले विवाह गरेको हुनेछ। जसरी एकजना जवान केटाले कन्या केटीलाई विवाह गर्छ, त्यसरी नै तेरा छोराहरूले तँलाई विवाह गर्नेछन्। जसरी दुलहा आफ्नी दुलहीको निम्ति रहमाट गर्छ, त्यसरी नै तेरा परमेश्वरले तेरो निम्ति रहमाट गर्नुहुनेछ। मैले तेरा पर्खालहरूमा पहरा बस्नेहरू राखेको छु। ए यरूशलेम, तिनीहरू न त दिनमा न त रातमा चुपचाप बस्नेछन्। हे परमप्रभुलाई पुकार्ने हो, विश्राम नलेऊ, र जबसम्म उहाँले यरूशलेमलाई स्थापित गरेर त्यसको महिमा पृथ्वीभरि फिजाउनुहुन्न, तबसम्म उहाँलाई विश्राम गर्न नदेऊ। परमप्रभुले आफ्नो दाहिने हात र आफ्नो शक्तिशाली बाहुबलको शपथ खानुभएको छ, म फेरि कहिल्यै तेरो अन्न तेरा शत्रुहरूलाई खान दिने छैन र जुन नयाँ दाखमतको निम्ति तैँले परिश्रम गरेको थिइस् त्यो विदेशीले कहिले खान पाउने छैनन्। तर जसले अन्न कटनी गर्छन् तिनीहरूले त्यो खानेछन् र परमप्रभुको प्रशंसा गर्नेछन्, र जसले दाख जम्मा गर्छन् तिनीहरूले मेरो पवित्र स्थानको चोकमा त्यो पिउनेछन्। जाओ, मूल ढोकाहरूबाट भएर जाओ, मानिसहरूका निम्ति बाटो तयार गर, बनाओ, राजपथ बनाओ, त्यहाँबाट ढुङ्गाहरू हटाओ, जाति जातिहरूका निम्ति झन्डा खडा गर। परमप्रभुले पृथ्वीको पल्लो छेउसम्म घोषणा गर्नुभएको छ। सियोनकी छोरीलाई भन, हेर, तेरो मुक्तिदाता आउँदै हुनुहुन्छ। हेर, उहाँको प्रतिफल उहाँसितै छ र उहाँको इनाम उहाँकै साथ हुनेछ। तिनीहरू पवित्र जाति कहलाइने छन्, परमप्रभुद्वारा छुटकारा पाएकाहरू। तँ चाहिँ खोजेर भेटाइएको र नत्यागिएको सहर कहलाइनेछस्। यशैया अध्याय 63। बदला दिने र उद्धार गर्ने परमेश्वरको दिन। एदोमबाट, बोज्राबाट गाढा रातो रङले रङ्गिएका वस्त्रसहित आउनुहुने को हो? रवाफिलो वस्त्र र आफ्नो शक्तिको बडपनमा आउँदै गर्नुहुने को हो? धार्मिकतामा बोल्ने र बचाउनमा सामर्थी म हुँ। किन तपाईँको पोसाक दाखकुण्डमा पेल्नेहरूको जस्तै रातो छ? मैले एक्लै दाखकुण्ड पेले, जातिहरूमध्ये कोही पनि मसित थिएन। मैले रिसमा तिनीहरूलाई पेले र मेरो क्रोधमा तिनीहरूलाई कुल्चे। तिनीहरूको जीवन रक्त मेरो पोसाकमा छ्यापियो र मेरो सबै वस्त्र रगतै रगत भयो। किनकि बदला दिने दिन मेरो मनमा थियो र मेरो उद्धारको वर्ष आएको छ। मैले हेरेँ, तर सहायता गर्ने कोही पनि थिएन, सहारा दिने कोही पनि नदेखेर म छक्क परेँ। यसैले मेरो आफ्नै बाहुबलले मेरो उद्धार गर्यो र मेरो क्रोधले मलाई सम्हाल्यो। मेरो रिसमा मैले जाति जातिहरूलाई कुल्चेँ, मेरो क्रोधमा तिनीहरूलाई मत्ताएँ र मैले तिनीहरूको जीवन रक्त भुइँमा खनाइदिएँ। प्रशंसा र प्रार्थना। परमप्रभुले हाम्रो निम्ति गर्नुभएका सबै कार्यहरू अनुसार, जसको निम्ति उहाँलाई प्रशंसा दिनुपर्दछ, उहाँले गर्नुभएको दयाको विषयमा म बताउनेछु। उहाँको करुणा र धेरै दया अनुसार उहाँले इजरायलको घरानाको निम्ति धेरै असल कार्य गर्नुभयो। उहाँले भन्नुभयो, निश्चय नै यी मेरा प्रजा हुन्, ती छोराहरू जसले मलाई धोका दिने छैनन्। यसैले उहाँ तिनीहरूका मुक्तिदाता हुनुभयो। तिनीहरूका सारा दुःखमा उहाँ पनि दुखित हुनुभयो र उहाँको उपस्थितिका दूतले तिनीहरूलाई बचाए। उहाँको प्रेम र कृपामा उहाँले मोल तिरेर तिनीहरूलाई छुटकारा दिनुभयो। उहाँले तिनीहरूलाई उठाउनुभयो र प्राचीनका सबै दिनमा उहाँले तिनीहरूलाई बोक्नुभयो। तरै पनि तिनीहरू बाघी भए र उहाँका पवित्र आत्मालाई दुखित तुल्याए। यसै कारण उहाँ तिनीहरूका शत्रु हुनुभयो र उहाँ आफैले तिनीहरूका विरुद्धमा लड्नुभयो। तब उहाँका प्रजाले प्राचीनका दिनलाई अर्थात् मोशा र तिनका प्रजाका दिनलाई सम्झे। समुद्रबाट उहाँको बगालका गोठाला समेत तिनीहरूलाई ल्याउने कहाँ हुनुहुन्छ? आफ्ना पवित्र आत्मा तिनीहरूका बीचमा राख्ने कहाँ हुनुहुन्छ, जसले आफ्नो प्रतापी बाहु मोशाको दाहिने हाततिर पठाउनलाई बढाउनुभयो, जसले आफ्नो नाउँ अनन्तको निम्ति प्रसिद्ध राख्नलाई तिनीहरूका सामुन्ने पानीलाई दुई भाग गर्नुभयो, जसले तिनीहरूलाई ठेस नलागोस् भनेर वनमा घोडाहरूलाई झैँ गहिरा गहिरा ठाउँहरूबाट डोर्याउनुभयो। जसरी गाईबस्तुहरू बेसीमा चर्छन्, त्यसरी नै परमप्रभुको आत्माले तिनीहरूलाई विश्राम दिनुभयो। यसरी नै तपाईँले आफ्नो नाउँ महिमित पार्न आफ्नो प्रजालाई डोर्याउनुभयो। स्वर्गबाट हेर्नुहोस् र आफ्नो उच्च र पवित्र र महिमित सिंहासनबाट तल दृष्टि गर्नुहोस्। तपाईँको जोश र शक्ति कहाँ गए? तपाईँको नम्रता र करुणा हामीबाट खोसिएका छन्, तर तपाईँ त हाम्रा पिता हुनुहुन्छ। अब्राहमले हामीलाई नचिन्ने र इजरायलले हामीलाई स्वीकार नगरे तापनि तपाईँ हे परमप्रभु हाम्रा पिता हुनुहुन्छ।
तपाईको नाउँ तादीदेखि नै हाम्रो उद्धारक हो। हे परमप्रभु, तपाईको मार्गबाट किन हामीलाई बरालिने तुल्याउनुहुन्छ र तपाईलाई सम्मान गर्नदेखि हाम्रो हृदयलाई किन कठोर पार्नुहुन्छ? तपाईको निज उत्तराधिकार भएका कुलहरूका खातिर, तपाईका दासहरूका खातिर फर्कनुहोस्। तपाईका प्रजा थोरै समयको निम्ति मात्र तपाईको पवित्र ठाउँको अधिकारी भए, तर अब हाम्रा शत्रुहरूले तपाईको पवित्र स्थानलाई कुल्ची मिल्ची गरे। प्राचीन कालदेखि नै हामी त तपाईका हौँ, तर तपाईले उनीहरूमाथि शासन गर्नुभएको छैन। उनीहरू तपाईको नाउँद्वारा कहलाइएका छैनन्। यशैया अध्याय 64। आकाश फटाएर तपाई तल आउनुभए र तपाईको सामुने पर्वतहरू कामेका भए त हुने थियो। आगोले हिजामिजा डढाएर पानी उमाले झैँ तपाईका शत्रुहरूलाई आफ्नो नाउँ प्रकट गर्न र जाति जातिहरू तपाईको उपस्थितिमा कामुन् भनेर तपाई तल आउनुहोस्। जब तपाईले भयानक कामहरू गर्नुभयो जो हामीले चिताएकै थिएनौँ, तब तपाई तल आउनुभयो र पर्वतहरू तपाईको उपस्थितिमा कामे। उहाँको बाटो हेर्नेहरूका निम्ति काम गर्नुहुने तपाई बाहेक अरू कोही परमेश्वर छ भनी कसैले प्राचीनकालदेखि नै कहिल्यै सुनेको छैन, न त कानले सुनेको छ, न आँखाले देखेको छ। जसले खुसीसित ठिक काम गर्छ र जसले तपाईको बाटो स्मरण गर्छ, तिनीहरूका सहायता गर्न तपाई आउनुहुन्छ। तर जब हामीले तिनीहरूका विरुद्धमा पाप गर्दै रह्यौँ, तब तपाई रिसाउनुभयो। कसरी हामीहरू बचाइन सक्छौँ र? हामी सबै अशुद्ध मानिस चाहिँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर चुत्रा चाहिँ छन्। हामी सबै पात झैँ ओइलाइहाल्छौँ र हाम्रा पापले हामीलाई बतास झैँ उडाइ लैजान्छ। तपाईको नाउँ लिने कोही पनि छैन, तपाईलाई समात्न कसैले प्रयत्न गर्दैन, किनकि तपाईले आफ्नो मुख हामीदेखि लुकाउनु भएको छ र हाम्रो पापले गर्दा बेकममा पार्नु भएको छ। तापनि अब हे परमप्रभु, तपाई हाम्रा पिता हुनुहुन्छ। हामी माटो हौँ र तपाई चाहिँ कुमाले हुनुहुन्छ। हामी सबै तपाईका हातका कार्यहरू हौँ। हे परमप्रभु, ज्यादै क्रोधित नहुनुहोस्, हाम्रा पापहरू सधैँभरि सम्झिनरहनुहोस्। बिन्ती छ हामीमाथि निगाह रहोस्, किनकि हामी सबै तपाईकै प्रजा हौँ। तपाईका पवित्र सहरहरू मरुभूमिहरू भएका छन्। सियोन समेत मरुभूमि भयो, यरूशलेम ध्वस्त भयो। हाम्रो पवित्र गौरवमय मन्दिर जहाँ हाम्रा पिता पुर्खाले तपाईको प्रशंसा गर्थे, त्यो आगोले डढाइएको छ र हामीले मूल्यवान ठानेका वस्तुहरू भग्नावशेष भएका छन्। यी सबै कुरा भएपछि हे परमप्रभु, के तपाई पछि पछि हट्नुहुन्छ? के तपाई चुपचाप बसेर हामीलाई नापभन्दा ज्यादै सजाय दिनुहुन्छ? यशैया अध्याय 65। न्याय र उद्धार। मलाई नसोध्नेहरूलाई मैले स्वयं प्रकट गरेँ, जसले मलाई खोजेनन् तिनीहरूले मलाई भेटाए। मेरो नाम नै नलिने जातिहरूलाई मैले भने, म यहाँ छु, म यहाँ छु। मैले मेरो हात दिनभरि नै एउटा अटेरी प्रजाको अघि फिजाएँ, जो आफ्नै कल्पनामा यस्तो बाटोमा हिँड्छन् जो असल छैन। एउटा यस्तो प्रजा जसले निरन्तर मेरै सामुने मलाई रिस उठाउँछन्, बगैँचाहरूमा बलिदान चढाउँछन् र इँटाले बनाएका वेदीमा धूप बाल्छन्, जो चिहानहरूमा बस्छन् र गुप्त ठाउँहरूमा कुरेर रात बिताउँछन्, जसले सुँगुरको मासु खान्छन् र जसका भाँडामा घिनलाग्दा कुराहरूको झोल हुन्छ, जसले भन्छन्, पर जा, मेरो नजिक नआइज, किनकि म तेरो निम्ति अति पवित्र छु। यस्ता मानिसहरू त मेरो नाकमा धुवा र दिनभरि बलिरहने आगो हुन्। हेर, मेरो सामुन्ने यस्तो लेखिएको छ, म चुप रहने छैन, तर पुरै साटो लिनेछु। निश्चय नै म तिमीहरूकै काखमा साटो लिनेछु, तिमीहरूका र तिमीहरूका पिता पुर्खाका पापको साटो म लिनेछु, परमप्रभु भन्नुहुन्छ। किनभने तिनीहरूले पर्वतहरूमा बलिदान जलाए र डाँडाहरूमा मेरो विरुद्ध गरे। म तिनीहरूका पहिलेका कामको बदला तिनीहरूकै काखमा पुरा भरिदिनेछु। परमप्रभु यसो भन्नुहुन्छ, जसरी दाखको झुप्पामा रस पाएर मानिसहरूले भन्छन्, त्यसलाई नबिगार, किनकि त्यसमा अझै राम्रो रस होला, त्यसरी नै म मेरा सेवकहरूको पक्षमा गर्नेछु। म तिनीहरू सबैलाई नष्ट गर्ने छैन। म याकूबबाट सन्तान दर सन्तान र यहूदाबाट उत्तराधिकारीहरू उत्पन्न गर्नेछु। मेरा चुनिएकाहरूले त्यसको अधिकार गर्नेछन् र मेरा दासहरू त्यहाँ बस्नेछन्। मलाई खोज्ने मेरा प्रजाहरूका निम्ति सारोन चाहिँ भेडा बाख्राहरूको चरन र आकोरको बेसी चाहिँ गाईबस्तुहरूका विश्रामको ठाउँ हुनेछ। तर तिमीहरू जसले परमप्रभुलाई त्याग्छौ र मेरो पवित्र पर्वतलाई बिर्सन्छौ, जसले भाग्यदेवको निम्ति टेबल तयार गर्छौ र भावी देवीको निम्ति मिसाएको दाखमद्यले बाटाहरू भर्छौ, म तिमीहरूलाई तरवारको निम्ति खटाउनेछु र तिमीहरू सबै काट्नलाई निहुरनेछौ। किनकि जब मैले तिमीहरूलाई बोलाएँ तब तिमीहरूले जवाफ दिएनौ, जब म बोलेँ तब तिमीहरूले ध्यानसित सुनेनौ। मेरो दृष्टिमा जे खराब थियो तिमीहरूले त्यही काम गर्यौ र मलाई मन नपर्ने काम गर्न तिमीहरूले रोज्यौ। यसै कारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हेर, मेरा दासहरूले खानेछन् तर तिमीहरू भने भोकै बस्नेछौ। मेरा दासहरूले पिउनेछन् तर तिमीहरू भने तिर्खाउनेछौ। मेरा दासहरूले हर्ष मनाउनेछन् तर तिमीहरू चाहिँ लाजमा पर्नेछौ। मेरा दासहरू हृदयको आनन्दले गाउनेछन् तर तिमीहरू चाहिँ हृदयमा चिन्ता भएकाले रुनेछौ र आत्मामा खिन्न भएकाले चिच्याई चिच्याई रुनेछौ। तिमीहरूले आफ्नो नाउँ मेरो छानिएकाहरूका निम्ति श्रापको रूपमा छोड्नेछौ र परमप्रभु परमेश्वरले तिमीहरूलाई मार्नुहुनेछ। तर उहाँले आफ्ना दासहरूलाई अर्को नाउँ दिनुहुनेछ, जसले यस देशमा आशिषको आह्वान गर्नेछन् र त्यसले साँचो परमेश्वरको नाउँमा यसो गर्नेछन् र यस देशमा शपथ खानेले परमेश्वरको नाउँमा शपथ खानेछ, किनभने अघि-अघिका दुःखहरू बिर्सिसकिएका हुनेछन् र ती मेरो नजरबाट लुकिएका हुनेछन्। नयाँ आकाश र नयाँ पृथ्वी। हेर, म नयाँ आकाश र नयाँ पृथ्वी सृष्टि गर्नेछु। अघि अघिका कुराहरूको सम्झना हुने छैन, न त ती मनमा आउनेछन्। तर मैले सृष्टि गर्ने कुरामा सदा सर्वदा आनन्द र हर्ष मनाओ, किनकि म यरूशलेमलाई हर्षदायक र त्यसका मानिसहरूलाई आनन्ददायक तुल्याउनेछु। म यरूशलेमदेखि हर्षित हुनेछु र मेरो प्रजामा खुसी हुनेछु र त्यहाँ रुवाई र कराईको आवाज फेरि कहिल्यै सुनिने छैन। थोरै दिनसम्म बाँच्ने बालक वा आफ्नो पुरा उमेरसम्म नबाँच्ने वृद्ध मानिस त्यहाँ कहिल्यै हुने छैनन्। 100 वर्षसम्म बाँचेर मर्ने चाहिँ जवान मानिनेछन् र 100 वर्षसम्म नबाँच्ने चाहिँ श्रापित मानिनेछ। तिनीहरूले घर बनाएर तिनमा बास गर्नेछन्। तिनीहरूले दागबारी लगाएर तिनका फल खानेछन्। तिनीहरूले घरहरू बनाएर तिनीमा अरूहरू बस्ने र तिनीहरूले रोपेर अरूहरूले खाने कहिले हुने छैन, किनकि रुखको आयु जस्तै मेरा प्रजाको आयु हुनेछ र मेरा छानिएकाहरूले आफ्ना हातले गरेका काम धेरै दिनसम्मै भोग गर्नेछन्। तिनीहरूले व्यर्थमा परिश्रम गर्ने छैनन् अथवा विपत्तिको निम्ति बालकहरू जन्माउने छैनन्, किनकि तिनीहरू तिनीहरूका वंश समेत परमप्रभुको आशिष पाएका प्रजा हुनेछन्। तिनीहरूले बिन्ती गर्न अघि नै म जवाफ दिनेछु। तिनीहरूले बोल्दा बोल्दै तिनीहरूका कुरा म सुन्नेछु। ब्वाँसाहरू थुमा एउटै ठाउँमा एकसाथ खानेछन् र सिंहले चाहिँ गोरुले झैँ पराल खानेछ, तर सर्पको आहारा धुलो हुनेछ। मेरा सारा पवित्र पर्वतमा तिनीहरूले न त नोक्सानी गर्नेछन् न नष्ट गर्नेछन्, परमप्रभु भन्नुहुन्छ। यशैया अध्याय 66। न्याय र आशा। परमप्रभु यसो भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो र पृथ्वी चाहिँ मेरो पाउदान हो। मेरो निम्ति तिमीहरूले बनाउने भवन कहाँ छ? मेरो विश्राम गर्ने ठाउँ कुन हुनेछ? कि यी सब थोक त मेरै हातले बनाइएका होइनन् र यसरी यी हुन आए, परमप्रभु भन्नुहुन्छ। जो आत्मामा दीन र चूर्ण छ र मेरो वचनमा काम्दछ, त्यसलाई म आदर गर्दछु। तर गोरुको बलि गर्ने चाहिँ मान्छे मार्ने जस्तै हो, थुमा बलिदान चढाउने चाहिँ कुकुरको घिच्रो भाँच्ने जस्तै हो। जसले अन्न बलि चढाउँछ त्यो सुँगुरको रगत चढाउने जस्तै हो। जसले सम्झना स्वरूप धूप बाल्छ त्यो मूर्तिलाई पूजा गर्ने जस्तै हो। तिनीहरूले आफ्नै बाटो चुनेका छन् र तिनीहरूका प्राण आफ्नै घिनलाग्दा कामहरूमा खुसी हुन्छन्। यसैले म पनि तिनीहरूसित कडा व्यवहार गर्नेछु र तिनीहरूले डरले मानेका कुरा तिनीहरूमाथि ल्याउनेछु, किनकि मैले बोलाउँदा कसैले जवाफ दिएन, जब म बोले कसैले ध्यान दिएन। जे मेरो दृष्टिमा खराब थियो तिनीहरूले त्यही गरे र जुन कुरा मलाई मन पर्दैन त्यही तिनीहरूले चुने। तिमीहरू जो परमप्रभुको वचनमा काम्दछौ, उहाँको वचन सुन। तिमीहरूका दाजुभाइहरू जसले तिमीहरूलाई घृणा गर्छन्, जसले तिमीहरूलाई मेरो नाउँको खातिर बहिष्कार गर्छन्, तिनीहरूले यसो भनेका छन्, परमप्रभुको महिमा होस्, ताकि हामी तिमीहरूको आनन्द हेरौँ। तापनि तिनीहरू लज्जित हुनेछन्। सहरबाट निस्केको त्यो ठूलो हल्ला सुन, मन्दिरबाट निस्केको आवाज सुन। यो आफ्ना शत्रुहरूलाई उचित बदला दिनुहुने परमप्रभुको स्वर हो। प्रसववेदनामा पर्नुभन्दा पहिले नै त्यसले जन्माउँछे, सुत्केरी व्यथा लाग्नुभन्दा पहिले नै त्यसले एउटा छोरी जन्माउँछे। यस्तो कुरा कसले सुनेको छ? यस्तो कुरा कसले देखेको छ? के एकै दिनमा एक देश उत्पन्न हुन्छ र? अथवा के एकै क्षणमा एउटा जाति निकाल्न सकिन्छ र? तापनि सियोनले त प्रसववेदना लाग्ने बित्तिकै बालकहरू जन्माउँछे। के जन्माउने समयसम्म ल्याएर जन्माउने चाहिँ नतुल्याउँ? परमप्रभु भन्नुहुन्छ। के म जसले जन्माउन लगाउँछु म गर्भ थुन्छु र? तेरा परमेश्वर भन्नुहुन्छ। हे यरूशलेमलाई प्रेम गर्ने हो, तिमीहरू सबै त्यससित आनन्द गर र त्यसको निम्ति प्रसन्न हो। हे त्यसको निम्ति शोक गर्ने हो, आनन्दले प्रफुल्लित हो, किनकि त्यसका सान्त्वना दिने स्तन चुसेर तिमीहरू सन्तुष्ट हुनेछौ र दुध पुरै चुसेर त्यसको प्रशस्तपनमा आनन्दित हुनेछौ। किनकि परमप्रभु यसो भन्नुहुन्छ, म शान्तिलाई नदी झैँ र जाति जातिहरूको सम्पत्ति उर्लदो खोला झैँ त्यसतर्फ बढाउनेछु। तिमीहरू दुध चुस्नेछौ र तिमीहरू आङमा बोकिनेछौ र घुँडामा खेलाइनेछौ। आमाले आफ्ना बालकलाई सान्त्वना दिए झैँ म तिमीहरूलाई सान्त्वना दिनेछु र तिमीहरूले यरूशलेमको कारण सान्त्वना पाउनेछौ। जब तिमीहरूले यो देख्नेछौ तब तिमीहरूका हृदय रमाउनेछन् र तिमीहरू घाँस झैँ भरिला हुनेछौ। परमप्रभुको हात आफ्ना दासहरूतिर पसारेको, तर उहाँको क्रोध चाहिँ उहाँका शत्रुहरूमाथि भएको थाहा गराइनेछ। हेर, परमप्रभु अग्निसाथ आउँदै हुनुहुन्छ र उहाँका रथहरू चाहिँ आँधीबेरी झैँ छन्। आफ्नो रिस झोकसित र आफ्नो हप्काई आगोको ज्वालासित उहाँले ल्याउनुहुनेछ, किनकि आगो र तरवारद्वारा परमप्रभुले सबै मानिसको न्याय गर्नुहुनेछ र परमप्रभुबाट मारिएकाहरू धेरै हुनेछन्। ती जसले आफूलाई पवित्र र शुद्ध पारेर बगैँचामा सुँगुर र मुसा तथा अन्य घिनलाग्दा कुरा खानेमध्ये कसैलाई पन्छ्याउँछन्, तिनीहरू सबैको एकैसाथ अन्त हुनेछ, परमप्रभु भन्नुहुन्छ। तिनीहरूका काम र तिनीहरूका कल्पनाको कारण म सारा जातिहरू र विभिन्न भाषा बोल्नेहरूलाई जम्मा गर्न आउनेछु र तिनीहरू आएर मेरो महिमा देख्नेछन्। म तिनीहरूका बीचमा एउटा चिन्ह राख्नेछु र तिनीहरूमध्ये बाँचेकाहरूलाई म जाति जातिहरू कहाँ पठाउनेछु, अर्थात् तर्सिसमा लिबियाली तथा लुदीहरू जसले धनु धारण गर्छन्, तुबल र ग्रिसमा र टाढाका टापुहरूमा जसले मेरो कृति सुनेका छैनन् र मेरो महिमा देखेका छैनन्। तिनीहरूले मेरो महिमा जाति जातिहरूका बीचमा घोषणा गर्नेछन् अनि तिनीहरूले सारा जाति जातिहरूबाट तिमीहरूका सबै दाजुभाइहरूलाई घोडाहरू, रथहरू, पालकीहरू, खच्चरहरू र ऊँटहरूमा चढाएर मेरो पवित्र पर्वत यरूशलेममा परमप्रभुको निम्ति बलि झैँ ल्याउनेछन्, परमप्रभु भन्नुहुन्छ। इजरायलका सन्तानले आफ्नो अन्न बलि चोखो भाँडामा परमप्रभुको मन्दिरमा ल्याए झैँ तिनीहरूले यिनीहरूलाई ल्याउनेछन् अनि तिनीहरू मध्येका कतिजनालाई पनि पुजारी र लेवीहरू हुन म चुन्नेछु, परमप्रभु भन्नुहुन्छ। जसरी नयाँ आकाश र नयाँ पृथ्वी जो म बनाउनेछु ती मेरै सामुने रहनेछन्, परमप्रभु भन्नुहुन्छ। त्यसरी नै तिमीहरूको नाउँ र तिमीहरूका सन्तान रहिरहनेछन्।
एक औँसीदेखि अर्को औँसी, एक शबातदेखि अर्को शबातसम्म सबै मानिस जाति आएर मेरो सामुन्ने निहुरहनेछन्, परमप्रभु भन्नुहुन्छ। अनि तिनीहरूले निस्केर मेरो विरुद्धमा बाघी हुने मानिसहरूका मृत शरीरलाई हेर्नेछन्। तिनीहरूको किरा मार्नेछन् र तिनीहरूको आगो निभ्ने छैन र तिनीहरू सबै मानिस जातिका निम्ति घृणित हुनेछन्।